खेम सेन्चुरीको मात्रै सपोर्ट लियो, मेरो सपोर्ट नलिनुहोस्, मलाई केही फरक पर्दैन। तर म जुन दिन प्रुफ सहित खेम सेन्चुरीका सबै पर्दाफास गर्छु नि, त्यो दिनदेखिबाट तपाईँहरूले खेम सेन्चुरीका सिर्जनालाई माया गर्नुहोस्, तर खेम सेन्चुरीको बेहोरालाई थुक्नुहुन्छ। मलाई त केही फरक पर्दैन नराम्रो कमेन्ट आएर, किनभने यहाँ सबै मान्छे सबैको नजरमा राम्रो हुँदैन क्या। करोड क्लबमा गयो, गीतले कमायो, आज कमाएको कुरामा किन गर्यो, किन अंश खोजियो त खेम सेन्चुरीले? अनि तपाईँले बेचिसके पछाडि अनि पछि मेरो मूल्य यो हो, भाउ बढेर तपाईँले बेचिसकेको जग्गाको, अनि मेरो त अहिले भाउ बढेको छ नि यो जग्गाको लाइन, मैले तपाईँलाई घाटामा बेचेछु, ल्याउनुहोस् मेरो जग्गा। प्रतिष्ठानले 2077 साल असोज 12 गते एग्रिमेन्ट साइन गरेको छ।
त्यो एकचोटि सबै पढेर सुनाइदिनु, एग्रिमेन्ट के भएर चाहिँ जनतालाई छर्लङ्ग पारिदिनु।
यति लामो त म पढ्न भ्याउन्न। त मेरो सिर्जनाको हैसियत 20,000ले मात्रै म मान्दैन, तपाईँको हैसियत छ भने मेरो सिर्जनाको हैसियत अहिले 1 लाख रुपियाँ दिनुहुन्छ। मैले 26 गते लाइन लागेर ब्ल्याङ्क चेक अनि सिग्नेचर राइट पाए, रङ पाए पछाडि चाहिँ मैले खेमलाई गरिनँ, फेरि मैले चन्द्र शर्मा दाईलाई गरेँ, किनकि दाईहरूले मिलाउनु भयो नि त यो कागज त।
भनेपछि तपाईँ हजुर।
कानुनको डर नभएको, पब्लिकको डर नभएको, खेमले के सोच्यो भने मेरा सिर्जना लोकप्रिय बन्दै गएका छन्, मैले जे गरे पनि हुन्छ भन्ने अठोट भएको खेमलाई घमण्ड हो त्यो।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्नुभएका दर्शकबिनहरूमा हार्दिक स्वागत छ। विशेष गरी अहिलेको लोक तथा दोहोरी गीत सङ्गीतमा एकदमै चर्चामा आउनुभएको गायिका मधु क्षेत्री, जो गीत थियो उहाँले सोचे झैँ जिन्दगी रहेनछ, उहाँले त्यो एउटा गीत बनाउनु भएको थियो, त्यो गीतमा लगानी गर्नुभएको थियो। तर उहाँको अहिले हेर्ने भने वास्तविक जीवनमा पनि उहाँले भन्नुहुन्छ सोचे झैँ जिन्दगी रहेनछ। आखिर किन यस्तो भइरहेको छ? आउनुहोस्, आज हामी उहाँसँग सबै कुरा गर्नेछौँ। मधुजी, हजुरलाई यहाँ स्वागत छ।
धेरै धेरै धन्यवाद जति पनि मिडियाकर्मी हुनुहुन्छ होइन, मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अन्तर्वार्ता मेरा अब एउटा दुःखका माध्यम, म अन्यायमा परेका यिनी मेरा बोलीहरू राखिदिनु भएको छ, उहाँहरूप्रति चाहिँ एकदमै आभारी छु म हृदयदेखि। आज मात्रै मेरो एउटा नयाँ गीत रिलिज भएको छ, विडम्बना, पुराना गीत पुराना कुरा पनि जोडिराखेका छौँ हामी। एउटा प्रसङ्गले गर्दा म मुछिएको कारणले हिजो अलिकति टाइटल चाहिँ मैले खोलेँ। आज मेरो एउटा गीत रिलिज भयो। हिजो खासमा त्यो कुरा खोल्ने भनेर गरिएको प्रेस मिट पनि होइन, नयाँ गीत रिलिजको लागि गरिएको प्रेस मिटमा चाहिँ हाम्रो सञ्चार माध्यमबाट चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछको कुराहरू निस्किँदाखेरि चाहिँ अलिकति टाइटल मात्रै मैले थोरै छोडिदिएको थिएँ। आज बिहान 7 बजे मेरो भर्खरै मात्रै रिलिज भएको मायालय गीत कस्तो लागेको छ यहाँहरूलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। खासमा त्यो गीत मेरो प्यारो भाइ ऋषि खड्काको लय, आशिर प्रताप जङको शब्द, आशिर प्रताप जङ र निता ढुङ्गानाको रमाइलो नृत्य, विक्रम चौहानजीको एउटा निर्देशन होइन, मधु क्षेत्री अनि चक्रबमजीको भोइसमा सजिएको एउटा रेकर्ड भएको छुट्टै किसिमको गीत, माया प्रेमलाई सजाइएको गीत, एउटा अलिकति लोक फ्लेभरको गीत, अलिकति आधुनिक टाइपको फ्लेभर, अलिकति फिल्मी टाइपको पनि, अलिकति हाम्रो सुदूरपश्चिमेली टोन, अलिकति आसामी टोन, हामी सबैले मिक्स गरेर सबै टोनलाई मिक्स गरेर एउटा तयार पारिएको एउटा माया प्रेम सम्बन्धीको गीत छ। सुदूरपश्चिमेली टोन भनेको दुईवटा शब्द तिनवटा शब्द मात्रै मिल्न जान्छन्, अरू बाँकी सबै नर्मल्ली नेपाली शुद्ध नेपालीको तरिकाले हामीले त्यसलाई बगाएका छौँ म्युजिक सँगसँगै होइन। यहाँहरूले हेर्नुभयो होला पक्कै, हेर्नु भएको छैन भने हेर्नुहोस्। म स्टार्टिङ चाहिँ त्यही गीतबाट गर्छु, किनभने दुःख सुख आफ्नो पाटो छ। मेरो म्युजिक फिल्ड आज त्यो गीत रिलिज भएको खुसियालीमा पनि एक टुक्का गाइदिन चाहन्छु। तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले दिलमै सजाएको, तमलाई त हो मैले मन पराको, तमलाई त हो मैले दिलमै सजाएको, मायालो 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 मायालो। यही गीतबाट।
हजुरको चाहिँ यो नयाँ गीतको सफलताको शुभकामनासँगै पछिल्लो समय तपाईँ सोचे झैँ जिन्दगी रहेनछ गीतबाट तपाईँ अलिकति विवादमा पर्नुभयो। तपाईँले मैले गीतबाट चाहिँ गीतमा गरेको लगानीबाट मैले न्याय पाइनँ होइन, मैले चाहिँ जुन सोचेर गीत बनाएको थिएँ त्यो अनुसारको मैले गीतमा गरेको चाहिँ प्रफिट पाइनँ भनेर चाहिँ मिडियामा भनिरहँदा तपाईँले चाहिँ यो गीतमा चाहिँ तपाईँ कसरी अन्यायमा पर्नुभयो?
होइन, गीतको लगानी गरेको प्रफिट पाइनँ भनेको होइन मैले। जुन गीतका सर्जक खेम सेन्चुरीजी हुनुहुन्छ होइन, उहाँलाई उहाँको सिर्जनाको पैसा त मैले स्टार्टिङमा दिइसकेको छु।
उहाँले त्यो सिर्जना मलाई बेचिसक्नु भएको छ। उहाँको भोकल र मेरो भोकलमा बाहिर रिलिज भयो हैन। रिलिज भइसके पछाडि भिडियो बन्यो, भिडियो बनिसके पछाडि चाहिँ कम्पनीमा राख्ने कुरा भए पछाडि चाहिँ उहाँको कम्पनी हो, उहाँले मलाई एग्रिमेन्ट गराउनु पर्थ्यो। जस्तै त्यो गीत मैले उहाँको कम्पनीमा नहालेर मैले कुनै म्युजिक नेपालसँग गएर राख्न दिएको भए म्युजिक नेपालले मलाई एग्रिमेन्ट पेपर बनाउँथ्यो। तर उहाँले त्यति बेला किन बनाउनु भएन? त्यति बेला मधु क्षेत्रीलाई किन घुमाइयो त्यसरी कि एउटा दिदीको नाता लगाएर दिदीको नाताको एउटा निष्पक्ष नाताको स्वार्थ किन लुटियो आज आएर? दिदीभाइको सम्बन्धमा यति चिसोपन ल्याउनु थियो भने खेम सेन्चुरीले हिजोका मिडियामा मधु क्षेत्री दिदी आफैमा दुःख कष्ट गरेर आउनु भएको, दुःखले बनेको कलाकार हो भनेर किन फुक्दै हिँड्नुभयो उहाँले? किन मेरो दुःखमा होमा हो मिलाउनु भयो उहाँले त्यति बेला हैन? आज आएर मैले त्यही दुःखको परिश्रमको एक एक पैसा मिलाएर गरेको एल्बममा अनि जब गीत हिट भयो, करोड क्लबमा गयो, गीतका पैसा आयो होलान्, मलाई कति आयो तिनी मलाई केही पनि थाहा छैन, मलाई देखाउनु पनि भएको छैन। उहाँले देखाउनुहोस् न भन्दाखेरि उहाँले मेरो राइटको कुरा हुन्छ, मैले देखाउन मिल्दैन तपाईँलाई।
हैन, जस्तो तपाईले गीत अपलोड गर्ने बेलामा जस्तो खेम सेन्चुरीजीको कम्पनीबाट तपाईले हाल्ने बेलामा त कुनै न कुनै एग्रिमेन्ट त गर्नु, बिना एग्रिमेन्ट त कसैले पनि हाल्दैन, कुनै पनि गीत हाल्दैन।
हैन।
तपाईको सिर्जना चाहिँ तपाईले बिना एग्रिमेन्ट त पक्कै पनि हाल्नु भएन होला नि त।
एग्रिमेन्ट केही पनि भएन। उसले के भनेको थियो भने मलाई भाइको विश्वास छैन र दिदी तपाईँलाई, फेरि मैले एकदम चिनिराखेको भाइ हो, उसलाई मैले अहिलेसम्म त्यस्तो रूपमा मैले देखेको पनि थिएन, मैले भोगेको पनि थिएन। मेरा पछिल्ला सिर्जना मैले धेरै गरेँ, एल्बमहरू धेरै दाईहरूसँग सहकार्य गरेँ, मेरा पछिल्ला कुनै पनि एल्बममा यस्तो विवादै आएन हैन। अनि खेम सेन्चुरीसँग मैले एग्रिमेन्ट गर्न नचाहेको होइन, खेम सेन्चुरीले चाहिँ मलाई पटक पटक दिदी भनेर विश्वास गरिएका कुराहरू उहाँले मलाई विश्वास दिलाउनु भएको कुरा के थियो भने तपाईँलाई दिदी मेरो विश्वास छैन, लगानी तपाईँको हो, फुल्ली लगानी, भोलि तपाईँले सबै पाउनुहुन्छ, आएको सबै तपाईँको हक दाबी हुन्छ, तपाईँको हुन्छ दिदी। यदि तपाईँ पैसा लिनुहुन्छ भने टोटल पैसा तपाईँले पाउनुहुन्छ, आएको सबै पैसा। यदि तपाईँले सिर्जना लिनुहुन्छ भने पनि त्यही हिसाबले सिर्जना बनाउला दिदी, दुई भाइ बहिनी मिलेर भनेर भन्नुभएको थियो। अनि म लगानीकर्ता आज डुबेको भए त्यो गीतको पैसा के खेम सेन्चुरी भाइले दिनुहुन्थ्यो मलाई? दिदी तपाईँ दुःखले बनेको कलाकार हो, तपाईँले दुःख गरेर गरेको एल्बम तपाईँ डुब्नुभयो दिदी, तपाईँको गीत चलेन, मेरो सिर्जना चलाउन सक्नु भएन, चलेन दिदी लाउनुहोस् तपाईँको पैसा भनेर दिनुहुन्थ्यो।
जस्तो अहिले
जस्तै आज करोड क्लबमा गीत गयो, डुबे पनि मेरो डुब्थ्यो नि त। आज गीत करोड क्लबमा गयो, गीतले कमायो, आज कमाएको कुरामा किन गर्यो, किन अंश खोजियो त खेम सेन्चुरीले? खोज्दा पनि मैले 50% दिएको छु उसलाई, नदिएको होइन।
हैन, जस्तो तपाईको लगानीमा बनेको गीत हो, तर चाहिँ सिर्जना त खेम सेन्चुरीको थियो नि त, त्यसमा पनि त केही न केही हात त खेम सेन्चुरीको छ जस्तो लाग्दैन तपाईलाई? गीत करोड क्लबमा पुग्दाखेरि यसमा केही न केही प्रतिफल खेम सेन्चुरीको पनि छ जस्तो लाग्छ कि लाग्दैन तपाईलाई?
किन खेम सेन्चुरी त मेरो सिर्जनाको पैसा यति हो भनेर पहिले लगिसक्नु भएको छ 20,000, किन लानु भएको छैन? मैले भनिसकेको छु त मिडियामा हिजै पनि 20,000 उहाँले आफ्नो पारिश्रमिक र उहाँले आफ्नो सिर्जनाको पैसा लगिसक्नु भएको छ। मैले खेम सेन्चुरीको सिर्जना नराम्रो, सिर्जनाको पैसालाई सिर्जनाको कुरालाई टपिक्स लिएकै होइन। यो सिर्जनालाई भन्दा पनि सिर्जनालाई लगानीकर्ता को हो? सिर्जना त हजारौँजनासँग छन् नि, छैनन्? अनि यस्तो लकडाउनमा पैसा कोसँग थियो र? मैले उहाँको सिर्जनालाई त मैले एउटा पसिना चुहाएर दुःख गरेको पैसाले मैले लगानी गरेको हो नि त उहाँको सिर्जनालाई। सिर्जना मात्रै कसरी ठुलो भयो? उहाँका त अहिले त उहाँ त सिर्जनाकार हो, उहाँसँग अनेकौँ सिर्जना छन्, लाखौँ सिर्जना छन् उहाँसँग। मलाई थाहा छ के लाखौँ सिर्जना उहाँले भन्ने बित्तिकै आउँछन् बजारमा। प्रोड्युसर गर्ने मान्छे, प्रड्युस गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन सिर्जनालाई? तपाईँसँग मानिलिउँ अथाह जग्गा छ अरे, होइन? तपाईँसँग अथाह जग्गा छ, तपाईँ बेच्न चाहनुहुन्छ, तपाईँले गएर मेरो जग्गा किनिदिनुहोस् त भन्ने होइन नि त। मन पऱ्यो भने मान्छे आफै किन्न आउँछ। अनि तपाईँले बेचिसके पछाडि अनि पछि मेरो मूल्य यो हो, भाउ बढेर तपाईँले बेचिसकेको जग्गाको, अनि मेरो त अहिले भाउ बढेको छ नि यो जग्गाको लाइन, मैले तपाईँलाई घाटामा बेचेछु, ल्याउनुहोस् मेरो जग्गा, या मेरो जग्गाको रेट अब यति हो भनेर तपाईँले बेचिसकेपछि मूल्य तोक्न पाइन्छ? यो कहाँको रुल्स हो यस्तो?
ठिक छ, तपाईँहरू बिच विवाद भयो, तर तपाईँहरू दुवैजना कलाकार हो, तपाईँहरू दुवैजना कलाकारको विवादलाई मिलाउने कलाकार संस्था छ जसको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। यो विवादलाई लिएर तपाईँहरू दोहोरी गीत प्रतिष्ठानमा जानुभयो कि भएन?
गएँ। प्रतिष्ठानको कागजै छ मसँग।
प्रतिष्ठानले तपाईँहरूलाई के भन्यो?
प्रतिष्ठानको कागज हेर्नुहोस्, कति इलिगल काम गर्नुभएको छ प्रतिष्ठानमा बस्नुभएका दाजुहरूलाई स्पेसल्ली। उहाँहरूले भन्नुभएको छ नि आज मधु क्षेत्रीको कुनै निवेदन आएन, मधु क्षेत्री यहाँ आएको अवगतै छैन भन्नुभएको छ नि। दाईहरू, यो साइन कसको? यो तल रमेश बिजी दाईको, चन्द्र शर्मा दाईको, बद्री पङ्गिनी दाईको, यो कसको साइन हो? यो मधु क्षेत्रीले गरेको साइन हो? यो साइन झुटो हो?
अनि तपाईँलाई प्रतिष्ठानले पनि तपाईँलाई के न्याय दिन नसक्नुको कारण के लाग्छ तपाईँलाई?
प्रतिष्ठानले 2077 साल असोज 12 गते एग्रिमेन्ट साइन गरेको छ।
त्यो एकचोटि सबै पढेर सुनाइदिनु, एग्रिमेन्ट के भएर चाहिँ जनतालाई छर्लङ्ग पारिदिनु।
यति लामो त म पढ्न भ्याउन्न, तपाईँहरू आफै पढ्नुहोस् है। यो मिडियाले फोटो खिचेर लान सक्नुहुन्छ, पब्लिक आफै पढ्न सक्छ। भोलि फोटो खिच्नु भएको छ।
यसको संक्षेपमा समग्रमा के छ एकचोटि?
यसलाई म छोटकरीमा के भन्छु भने नि, यहाँ भएको कुराहरू होइन, असोज 12 गते यो हामीले एग्रिमेन्ट साइन गरेको प्रतिष्ठानभित्र होइन, के भनिएको छ भने मधु क्षेत्रीको लगानी अनि खेम सेन्चुरी भाइको भएको खर्च, किनकि मेरो गीत चाहिँ बिचमा मोनिटाइज उडेको थियो मेरो गीतको, अनि त्यो युट्युबलाई मेल गर्दा के के गर्दा बनाउँदा खर्च लाग्यो अरे होइन, त्यो लागेको पनि होला या
हजुर हजुर,
तपाईँलाई थाहा छ कि नै त्यो मोनिटाइज उड्यो भन्ने थाहा छ नि है?
होइन होइन, थाहा छ त्यो, मलाई अवगत छ, त्यो उडेको पनि थियो। अनि त्यसमा कति लगानी भयो कति खर्च भयो त्यो मलाई थाहा छैन फेरि है। उहाँहरूले निकालेको खर्च 2,65,000 हो। त्यो मेरो गीत मोनिटाइज फिर्ता ल्याउनको लागि गरिएको खर्च त्यो 2,65,000।
मोनिटाइज फिर्ता ल्याउनको लागि।
मेरो लगानी
फिर्ता ल्याउनको लागि मात्र कि तपाईँको लगानी भिडियो अडियो भिडियोको लगानी छ?
न मेरो अडियो भिडियोको लागि 2,17,000 मेरो अलग्गै छ, त्यो 2,17,000 छुट्टै मेरो लगानी पर्सनल, 2,65,000 चाहिँ हाम्रो खेम भाइले चाहिँ त्यो मेरो गीतको मोनिटाइज उडेर मेल गरेर फेरि मोनिटाइज बनाउनको लागि त्यो गराउनु भएको, यो चाहिँ 2,65,000 चाहिँ उहाँको खर्च।
त्यो छुट्टै, त्यो फिर्ता लिनको लागि छुट्टै। हजुर,
यो खर्च दुईजनालाई दिएर बाँकी आएको युट्युबको पैसा चाहिँ 50-50% पाउने भनेर सम्झौता भयो।
ए बाबा, तपाईँले यो प्रतिष्ठानको जुन लेटर देखाइरहँदा न यो लेटरमा तपाईँको प्रतिष्ठानको छाप छ, न यो प्रतिष्ठानको लेटर हेड हो। यो त तपाईँलाई भोलि बिहान जुन प्रतिष्ठानले तपाईँलाई एग्रिमेन्ट गरेर त्यही प्रतिष्ठानले पनि यसमा हाम्रो लोगो पनि छैन, छाप पनि छैन भन्यो भने तपाईँको यो फेक निस्क्यो भने तपाईँ के गर्नुहुन्छ?
किन यो प्रतिष्ठानमा गरिएको कागज हो नि,
प्रमाण के छ फेरि तपाईँको?
प्रमाण के छ यहाँ त?
किन
लोगो पनि
हामीले अब हामी
प्रतिष्ठान यो साइन कसको, मधु क्षेत्रीको साइन हो यो
देखिँदैन।
साइन त अब हामीले पर्सेन्टेज रूपमा हामीले पनि देखेको छैन।
साइन? किन प्रतिष्ठानभित्र सिसी क्यामेरा छ नि।
तपाईँले
ठिक छ, यो जुन तपाईँको एग्रिमेन्ट भयो, यो
सिसी क्यामेरा
हजुर,
एग्रिमेन्ट अनुसारको तपाईँलाई पाए कि पाएन पैसाहरू जुन
मतलब होइन, मलाई लगानी दिनुभयो, लगानी दिनुभयो, लगानी खेमजीले पनि लिनुभयो, अनि बाँकी पैसा कति आएको थियो युट्युबमा मेरो जान्ने अधिकार छैन अरे, मलाई थाहा छैन।
लगानी दिनु, त्यो पारदर्शी भएन,
त्यो मलाई उहाँले फ्ल्यासै गर्नु भएन कति आयो पैसा भन्ने कुरा होइन, फ्ल्यास गर्नु भएन।
त्यो त फ्लास गर्नुपर्ने हो नि त तपाईँको।
उहाँको चाहिँ राइट हुन्छ अरे, पर्सनल राइट, उहाँको पर्सनल युट्युब रे, उहाँले देखाउन मिल्दैन रे।
यस विषयमा चाहिँ प्रतिष्ठानले तपाईँहरूलाई के भन्यो त अहिले?
अनि होइन सुन्नुहोस् न, अनि मैले त्यो माग्दाखेरि चाहिँ होइन कस्तो रुल्स हो, एउटा प्रोड्युसरले मेरो लगानी गरिसके पछाडि मेरो गीतको पैसा कति आयो भनेर बुझ्न पाउने हक छैन भन्नुहुन्छ दाइ, कुन आधारमा भन्दाखेरि होइन तपाईँलाई चाहिएदेखि हामी ल्याउन सक्छौँ, त्यो प्रुफ हामीसँग छ भन्नुभयो क्या प्रतिष्ठानको दाजुहरूले।
अनि छ भन्दा देखाउनुहोस् भन्दा के भन्नुभयो?
प्रोड्युसर मैले हेर्न नपाउने राइट बन्ने रे, अनि प्रतिष्ठानमा बसेका कुर्सीमा घुम्ने कुर्सीमा बसेका दाजुहरूले चाहिँ मधु प्रोड्युसर, मधुको गीतको लगानीकर्ता मधु, अनि मेरो गीतमा आएको पैसा चाहिँ प्रतिष्ठानले हेर्न पाउने, यो कहाँको रुल्स हो यो होइन?
त्यो त मानौ एउटा यसमा त कुनै पनि प्रतिष्ठानको हो भन्ने त हामीलाई प्रुफ केही पनि छैन, अब तपाईँलाई थाहा होला।
होइन, मैले यो कुरा, यही कुरा मैले मिडिया मार्फत पोख्न चाहेको, लेटर हेड बिनाको कागज दिनुको रिजन के हो? मलाई प्रतिष्ठानको छाप बिनाको कागज दिनलाई के प्रतिष्ठानले पनि खेम भाइसँग मिलेर सहकार्य गरेर मधु क्षेत्रीलाई फसाउन खोजिएको हो यो?
त्यो फसाउन खोजेको हो।
तपाईँले लेटर ह्याडमा लोगो नभएको लेटर ह्याड कसरी सहमतमा लिनुभयो?
होइन, मैले यो उहाँहरूलाई गरेको क्वेसन हो है, तपाईँले मलाई क्वेसन गर्नुभयो नि त, यो प्रुफ छैन भन्नुभयो नि त, यो गरेको प्रुफ म ल्याइदिन सक्छु।
तपाईँले कसरी समाउनु भयो त? तपाईँ त प्रतिष्ठानभित्र जानुभयो,
यही कागज खेम सेन्चुरीसँग पनि छ, यही कागज प्रतिष्ठानसँग पनि छ। आज खेम सेन्चुरीलाई काग च्यापेर उहाँहरू जतिसुकै नबोल्नु भए पनि भोलि प्रतिष्ठानको सिसी क्यामेरा फुटेजले देखाउन सक्छ।
तपाईँले त्यति बेला लाने यसमा लोगै छैन, केही छैन।
मैले कुरा गरेको छु त्यहाँ दाईहरूसँग, दाई लेटर हेड छैन, प्रतिष्ठानको छाप छैन, भोलि म मिडियामा गयो भने यो कागजले के सोध्छ भन्दाखेरि चाहिँ तपाईँ जहाँ गए पनि जानुहोस्, तपाईँलाई जसरी लड्न मन लाग्छ लड्नुहोस्, तर तपाईँहरू दुईजनाले चाहिँ सम्झौतामा मान्नुहुन्छ कि भनेर हामीले घरभित्रको कुरालाई भएको भएर निवेदन नदिकन तपाईँहरूलाई यो एउटा सादा कागजमा बनाएको, दाईहरूले बोलेको बोलीको रेकर्ड छ मसित, एक एक रेकर्ड छ मसँग होइन।
हजुर, एकदमै। अनि जो प्रतिष्ठानमा जो तपाईँ सहमति भएर निस्किनु भयो, सहमति अनुसार जो कुरो पैसा लिन दिनको त्यो क्लियर भयो कि तपाईँ क्लियर भयो?
हजुर हजुर, होइन क्लियर भयो, यहाँ योसँग आपत्ति होइन मलाई, यो दिनुभयो पैसा होइन, बाँकी रहेको 50-50% लगानी दुवैजनाको खर्च लिइसके पछाडि 50% 1,68,000 मलाई चाहिँ यो दिएको एक हप्तामा बुझाउने भन्नुभएको थियो।
हो छैन? हजुर, पाउनुभयो।
जस्तै 16-12 गते हाम्रो एग्रिमेन्ट भएको छ भने 12 दुना कति हुन्छ, हामीले एक हप्ता पछाडि कति हुन्छ होइन,
हजुर हजुर, 24।
17 22
एक हप्ता 12 गते पछाडि कति गते हुन्छ, 19 गते मैले पाउनुपर्ने पैसा खेम सेन्चुरीले मेरो म्यासेजको रेस्पोन्स नदिएर शम्भुले कल रिसिभ नगरिसके पछाडि मैले यहाँबाट म्यासेज चन्द्र शर्मा दाईलाई गरिसके पछाडि म दाई लिगल्ली जान्छु, अब तपाईँहरू नलड्नुहोस् मेरो केसमा, म मिडियामा जान्छु भनिसके पछाडि चन्द्र शर्मा दाईले खेम सेन्चुरीलाई पठाएका म्यासेज खेम के अरे चन्द्र शर्मा दाईले मलाई पठाएका म्यासेज त्यति गरिसकेपछि मलाई ब्ल्याङ्क चेक दिएर 3 दिनसम्म घुमाए खेम सेन्चुरीले, बुझ्नुभयो?
19।
मैले 26 गते लाइन लागेर ब्ल्याङ्क चेक अनि सिग्नेचर राइट पाए, रङ पाए पछाडि चाहिँ मैले खेमलाई गरिनँ, फेरि मैले चन्द्र शर्मा दाईलाई गरेँ, किनकि दाईहरूले मिलाउनु भयो नि त यो कागज त।
भनेपछि तपाईँ हजुर एकदमै
दाई मलाई चेक पनि ब्ल्याङ्क चेक दियो, साइन पनि मिलेन, खेम कहाँ हो तुरुन्त मलाई पठाउनु पर्यो, मलाई पैसाको आवश्यकता छ। त्यति भनेपछि खेम आफै आएर अनि यिनीहरूको नाटक कतिसम्म भयो भने अकाउन्टमा पैसा आइसकेको छ तर अकाउन्ट के भएको छ थाहा छैन, अकाउन्टले देखाइराखेको छैन, पैसा अलरेडी छ भनेर नाटक गरे मलाई। 3 दिनसम्म म बिरामी मान्छे यो चक्कर घुमाइराखेको छु, यो ब्याङ्कको चक्करमा हिँडेँ क्या म। अनि प्रतिष्ठानले यतिसम्म इलिगल काम गर्दा हुने होइन, आफैले गरेको कागज होइन भन्छ भने नि भोलि प्रतिष्ठानमाथि कतिजनाको औँला उठ्छ।
एकदमै।
अनि आज आएर मधुको निवेदन छैन, हिजोसम्म मधुलाई निवेदन दिनुपर्छ बहिनी, यहाँको रुल्स छ किन भनेनन्?
भनेपछि अहिलेसम्म तपाईँले पैसा पाउनु भएको छैन?
पैसा पाइसकेँ मैले, 1,68,000 मलाई पछि दिनुभयो।
तर कहिले पाउनुभयो त?
ब्ल्याङ्क चेक दिइसके पछाडि मैले प्रतिष्ठानमा इन्फर्म गरेपछि खेम आफै आएर ब्याङ्कमा गएर साइन गरेर साइन मिलाएर दिनुभयो खेमले।
तर पैसा पाउनुभयो, तर अब पाइसक्नुभयो प्रतिष्ठानबाट।
1,68,000 पाएँ मैले।
ल मानौँ तपाईँलाई एउटा प्रतिष्ठान बिनाको एउटा कार्ड, एउटा कागज पाउनुभयो, पछि पैसा पाउनु जे सहमति निस्किसकेपछि आएर पैसा पनि पाउनुभयो, अब चाहिँ तपाईँलाई चाहिँ चाहियो के?
पाएँ। चाहिएको भनेको यो असोज 12 गते जुन हामीले एग्रिमेन्ट गरेका छौँ होइन, यो गीत सोचे झैँ जिन्दगी रहेनछको प्रोड्युसर मधु क्षेत्री लगानीकर्ता होइन, गायिका पनि ओरिजिनल गायिका पनि मै हो होइन।
हजुर हो, हजुर एकदमै एकदमै थाहा छ,
हजुरहरूलाई थाहा छ बजारमा एल्बम आएको छ, युट्युब च्यानल चाहिँ खेम सेन्चुरीको च्यानलबाट आए पनि मधु क्षेत्रीको तीज गीत भनेर त्यहाँ बकैदा लेखिएको छ, हेर्नुहोस् त्यहाँ तपाईँहरू होइन।
एकदमै त्यो त थाहा छ,
त्यति भइसके पछाडि मेरा कतिवटा अधिकार बने, एल्बम मेरो, गीत मेरो, प्रोड्युसर म हो नि त होइन, प्रोड्युसर म छु नि त, गायिका म हो नि त, अनि एल्बमै मेरो नाममा आएन, मेरो नाममा आइसकेपछि ओरिजिनल गायिका म।
एकदमै
अनि यो कुरा चाहिँ गएर यो गीतलाई चाहिँ युनिसेफले सेलेक्ट गर्यो कोरोनाको विषयमा गाउने भनेर होइन।
हजुर
मलाई केही पनि थाहा थिएन, खेमको फोन आयो मलाई, दिदी कोरोना सम्बन्धी गीत गाउनु पर्ने भयो भनेर। अनि किन भाइ कसरी डिल गर्यो? अब मैले त लगानी गरेको छु नि त, म त लगानीकर्ता हो नि त होइन, डुबे मेरो डुब्छ आए मेरो आउने हो नि त, म त त्यो थटले लगानी गर्ने हो नि त।
एकदमै हो, एकदमै
अनि त्यो गरिसके पछाडि कसरी कुरा गर्यो भन्दाखेरि उसले के भन्यो भने दिदी पैसा नखोज्नुहोस् होइन, हामीले नामको लागि अहिलेसम्म दुःख गरिराखेको हो, हामीलाई चाहिँ प्रोफाइल बनाइदिनुहुन्छ उहाँहरूले, एउटा प्रमाणपत्र जस्तो प्रोफाइल बनाइदिनुहुन्छ, त्यो प्रोफाइल हामीलाई भोलि विदेशतिर जाँदाखेरि हामीलाई धेरै काम लाग्छ दिदी, युनिसेफको गीत गाएको हामीले भन्दाखेरि हामीलाई प्राउड फिल हुन्छ। म त सोझो मान्छे, मलाई घुमायो, मैले होला त नि भनेर हुन्छ भाइ, किनभने मैले पनि 14 वर्ष त यत्रो स्ट्रगल गरेँ, मेरा विभिन्न अन्तर्वार्ताबाटै दुनियाँलाई थाहा छ होइन मैले गरेको स्ट्रगलहरू होइन, दोहोरी साँझमा गरेका सङ्घर्ष, यो सङ्गीत क्षेत्रमा गरेका सङ्घर्ष।
एकदमै
अनि मैले 14 वर्षसम्म गरेको त नामको लागि हो नि त, दामको लागि त होइन।
हो,
दामको लागि त किन दोहोरी साँझमै गएर काम गर्नुपर्छ भन्ने छैन, दाम कमाउने त अनेकौँ आइडिया हुन्छ मान्छेसँग।
अनेकौँ आइडियाहरू छन्। हो,
तर म मेरो एउटा लगाव, मेरो क्षेत्र रोजेर हिँडिसके पछाडि म नामको लागि दौडेको, मैले दाम खोज्नुहुन्न भनेर मैले ठिक छ भाइ गरौँ न त भनेर भने।
कतिको खुसी हुनुहुन्थ्यो त्यो जो कोरोना विशेष गीत आउँदा?
म एकदम एक्साइटेड थिएँ। हेर्नु तिज भोलि छ, आज दरखाने दिनमा तपाईँलाई अझै पनि डेट थाहा होला, तिज कति गते थियो?
हो,
10 गते, 10 गते कि 8 गते?
8 गते,
8 गते,
8 गते, 8 गते थियो।
8 गते
8 गते तिज छ। 7 गते दरखाने दिनमा चाहिँ हामीले कर्फ्यू लागेको बेलामा प्रिज्मामा आएर मलाई कति गाह्रो भयो होला। कर्फ्यूको बेलामा मलाई एउटा इन्टरभ्यू थियो मेरो केएल टावरमा, I think के टेलिभिजन हो, लाइभ टेलिभिजनमा। मैले उहाँहरूको गाडीलाई चाहिँ प्रिज्मामा मेरो रेकर्डिङ भयो, म्याम प्लिज मलाई त्यहाँ छोडिदिनु पऱ्यो भनेर मैले उहाँहरूसँग रिक्वेस्ट गरेर, प्रेसको गाडी त चेक हुँदैन नि त, म इन्टरभ्यू सकेर प्रिज्मामा आएर मैले त्यो गीत रेकर्ड गर्दासम्म युनिसेफको म्याम चाहिँ अलि ढिलो पुग्नु भएको थियो, लगभग सकिने सकिने बेलामा पुग्नु भएको थियो।
हुँदैन।
2-3 शब्द चाहिँ मिस्टेक भएर उहाँले फेरि मलाई गाउन लाउनु भयो। अनि म्याम त्यहीँ बस्नु भएको थियो, अनि खेम सेन्चुरी थियो, म थिएँ होइन।
एकदमै
अनि यिनी कुरा त मलाई थाहा छैन नि, त्यहाँ अझैसम्म पैसाको डिल भइसक्यो र खेम सेन्चुरीले लिइसक्यो भन्ने कुरा। मैले चाहिँ म्यामसँग कुरा गर्न खोजिरहेको थिएँ, खेम सेन्चुरी भाइले चाहिँ मेरो तरिकाले कुरा गर्छु दिदी भनेर उहाँ म्यामले नै रेकर्डिङ सकिसकेपछि हामीलाई फेरि ल्याएर अनिता चलाउने बहिनीको अफिसमा छोडिदिनु भयो। खासमा त्यहाँ इन्टरभ्यू राख्ने भनिरहेको थियो हामीले, तिज विशेष मेरो गीत भए भएर राख्ने भनेको थियौँ।
एकदमै
पछि अलिकति समय सान्दर्भिक मिलेन, हामीले लिएनौँ, दर खायौँ, हामी गयौँ।
एकदमै
फेरि भेट्ने बाचाका साथ गयौँ। मैले 7 गते भोकल हालेँ कोरोनाको। अनि त्यस पछाडि चाहिँ खेमलाई बहुत कन्ट्याक्ट गरेँ मैले होइन, धेरैचोटि कन्ट्याक्ट गरेँ, भाइ के भइरहेछ कोरोनाको गीत भिडियो कहिले हुने भनेपछि उसले कहिले पिनास छ भन्यो होइन, कहिले मलाई कोरोना पोजिटिभ भएको छ दिदी भन्यो।
हजुर
अनि त्यति भन्दा पनि अब ऊ बिरामी छ भने त मैले त उसको मेरो नैतिकताले दिँदैन नि कसैको बिरामीमाथि कसैको जिन्दगीमाथि खेलवाड गर्न।
एकदमै एकदमै
मैले उसलाई भाइ उसको ज्यानभन्दा ठुलो त मेरो लागि कोरोनाको गीत होइन नि, होइन, मैले त्यो सहेर बसेँ। अनि उहाँले मलाई म्यासेज के गर्नुभयो भने, दिदी मलाई अझै टाइम लाग्ने भयो आइसोलेसनबाट निक्लिन, तपाईँ गएर भिडियो गर्नुहोस्, प्रकाश सरले तपाईँलाई भोलि फोन गर्नुहुन्छ।
हजुर
म्यासेज मसँग छ, उहाँले गर्नुभएका म्यासेज, उहाँले गर्नुभएका अडियो, मलाई पठाउनुभएका त्यो मेसेन्जरको अडियो होइन, सबै कल डिटेल मसँग सबै कुरा छ।
हजुर। भनेपछि तपाईँको जो अहिले पछिल्लो क्रम गीत रेकर्ड भयो जो कोरोना विशेष, त्यो गीतमा हजुर त्यसमा लगानी चाहिँ कसको?
होइन, कोरोनाको त्यो कोरोनाको टपिक्समा कोरोनाको लगानी हुँदैन, पक्नु न, कि गीत त मेरो पहिल्यै आइसक्यो नि, सोचे चाहिँ जिन्दगी रहेनछ त गीत आइसक्यो नि, ट्र्याक त मेरो हो नि त, लगानीकर्ता म हो, ओरिजिनल गायिका म हो नि त।
त्यसमा पनि तपाईँको कि जो युट्युबर? हजुर हजुर, ट्र्याक हुन्छ। त्यही एकदम।
यसमा त खेम सेन्चुरीको कुनै तरिकाबाट पनि अधिकारै बन्दैन, कसरी बन्छ अधिकार?
मानौ तपाईँको पहिला त फुल्ली लगानी तपाईँकै भयो, अहिले पछि रेकर्ड हुँदा अनि प्लस केही भिडियो गर्दा लगानी त अलिकति केही न केही लाग्यो नै।
फुल्ली लगानी मेरो, पछि लगानी त मेरो गीत त युनिसेफले किनेको हो नि त, मेरो ट्र्याक त युनिसेफले किनेको, कतिमा किन्यो, किन खुल्लाइएन हिजोसम्म? मधु छेत्रीलाई चाहिँ एउटा प्रोफाइलको आधारमा लोभ देखाएर के खेम सेन्चुरीले बनाइदिने प्रोफाइल यही हो अहिले मेरो, यही हो प्रोफाइल?
तपाईँले
तपाईँहरू भन्नुहोस् न, युनिसेफको गीत गाएर प्रोफाइल बन्छ दिदी भन्यो, म त सोझो मान्छे होला त नि भाइको कुरा भनेर मैले सहजै स्वीकारेँ नि त सबै कुरा। अनि मैले जब यो चर्काचर्की भयो, मैले भने भाइ गीत त बेचिएको रहेछ होइन, स्वर त मेरो हालेको छ नि त, भिडियो मेरो जानकारी बिना भिडियो बाहिर रिलिज भयो, भाइ किन यति अन्याय गरेको? मैले भनेको त तपाईँ यस्तै कुरा गर्नुहुन्छ भने तपाईँको भोकल फालिदिन्छु भनेर ऊ जङ्गियो प्रतिष्ठानमा। जङ्गिँदाखेरि बद्री पङ्गिनी दाइले खुद भन्नुभएको छ, भाइ तिमीले त्यस्तो अन्याय गर्न मिल्दैन, प्रोड्युसर ऊ हो, उसले भोकल हालिसकेको गीत चाहिँ तिमीले फाल्न मिल्दैन, अब उसलाई पारिश्रमिक चाहिन्छ, मधुको पारिश्रमिक, मधु प्रोड्युसर हो यो गीतको, तिमीले त्यस्तो गर्न मिल्दैन भनेर भनिसकेपछि अनि युनिसेफको गीतको छलफल चाहिँ पछि गर्ने भनेर त्यत्तिकै टुङ्ग्याइयो।
एकदम।
अनि उहाँ आउनुभयो, मेरो भोकल फाल्नुभयो होइन, मेरो भोकल सहितको भिडियो बाहिर आइसकेको छ क्या कोरोनाको गीत, अनि बाहिर आइसक्यो।
तर अहिले त तपाईँको भोकल नभएर त्यहाँ सम्झना भण्डारीको भोकलमा आइरहेको छ।
सम्झना भण्डारीको भोकल छ हो, सम्झना भण्डारीको भोकल आउँदाखेरि चाहिँ म माइग्रेनको बिरामी अलरेडी होइन, माइग्रेनको बिरामी म हस्पिटलमा भर्ना थिएँ। मलाई यही फिल्डको दुई तिनजना मान्छेले एकदम अग्रज दिदी दाजुले मलाई म्यासेज गर्नुभएको छ, म आवश्यकता परे देखाउन सक्छु भोलि मिडियामा। उहाँहरूले चाहिँ के हो यस्तो खेम सेन्चुरीले मधु छेत्रीलाई हेपेको हो, हिजो मधु छेत्री चाहिँ जिरो लेभलबाट आएको, म एउटा दुःख पाएर आएको, एउटा सिङ्गल मदर हो भनेर रुँदै हिँड्ने मान्छे आज खेम सेन्चुरीको अन्याय सहन त तिमीले भएन नि, तिम्रो भोकल फालेर सम्झना भण्डारीको भोकल हाल्न चाहिँ यो तिमीलाई अन्याय गरेको हो बहिनी, तिमी किन चुप छौ, तिमी जानुपर्छ मिडियामा भनेर उहाँले पनि बोलिदिनु भएको छ।
के छ त्यस?
मेरो
खेम सेन्चुरीले तपाईँको भोकल फालेर सम्झनाको भोकल हाल्दाखेरि तपाईँसँग कुनै फोन कन्ट्याक्ट गर्यो कि गरेन?
केही पनि गर्नु भएन, न मेरो भोकल हालेको भोकलको भिडियो गर्दाखेरि गर्नुभयो होइन, न पछि मेरो भोकल फाल्दाखेरि गर्नुभयो, न मेरो भोकल फालेपछि गीतको प्रोड्युसर म हो, तपाईँको गीतमा चाहिँ यसरी यसरी फलानु गायिका तपाईँलाई या रुचाइएन या तपाईँको भोइस रुचाइएन दिदी, यस्तो भयो, युनिसेफको माग अरू गायिका भयो, एकचोटि सल्लाह त हुन्छ नि त, कुनै थ्रोबाट मलाई फोन आएन। अनि सम्झना भण्डारी र म त एउटै गाम्बेसी दोहोरीको स्टेजमा काम गरेका साथी हौँ, ऊ र म राम्रो साथी हौँ, बोल्दा एकदम हेलो आयो, उसको र मेरो राम्रो छ, उसलाई त अनबन मेरो र खेम सेन्चुरीको अनबन बनिसक्यो, यो गीतबाट अलिकति डाउट भइसक्यो भन्ने कुरा थाहा पाइसकेपछि दुनियाँलाई त थाहा थियो भने सम्झना भण्डारीलाई सहजै थाहा थियो। सम्झना भण्डारीले पनि एकचोटि सोच्नुपर्ने हो कि ओ माइ गड, मसँग सँगै सहकार्य गर्ने साथी, यही गीत कि लगानीकर्ता उनी, ओरिजिनल गायिका उनी, कोरोनामा पनि ओरिजिनल गायिका उनी, उनको स्वर फालेर मलाई खेम सेन्चुरीले लगेर स्टुडियोमा रेकर्डिङ गराउँदा मैले मधु छेत्रीलाई यो न्याय दिएको हो कि होइन, भोलि म मुछिन्छु कि मुछिन्न, मैले गरेको यो राम्रो हो कि होइन, मधु के छ तपाईँको विचार के हो भनेर सम्झना भण्डारीले पनि त बुझ्न सक्थ्यो नि।
तपाईँले तपाईँको भोकल फालिसके पछाडि खेम सेन्चुरीलाई फोन गर्नुभयो कि भएन?
मैले गरिनँ, खेम सेन्चुरीसँग गर्न आवश्यकतै थिएन। दाईहरूले मलाई यहीँ लेख्नु भएको छ, एक हप्ता पछाडि भेट्ने, युनिसेफको कुरा यहीँ आएर सल्टाउने भनेर म गएँ डाइरेक्ट दाईहरूकोमै गएँ, फेरि म यही लगेर गएँ।
नै यो त तपाईँहरूको गीतमा भएको।
मलाई त किन त्यो प्रतिष्ठानले मिलाउन खोजिरहेको थियो नि त, प्रतिष्ठानमा गएँ फेरि म, दाई मेरो त भोकल फालिदिएछ नि त खेम सेन्चुरीले भन्दाखेरि चाहिँ मैले यो कुरा गर्दा रमेश बिजी दाई चाहिँ एक्लै हुनुहुन्थ्यो त्यहाँनिर।
प्रतिष्ठानले के भन्यो?
अनि रमेश बिजी दाईसँग कुरा गर्दाखेरि चाहिँ रमेश बिजी दाईले चाहिँ यत्रो एग्रिमेन्ट गरेर फेरि हे खेम भाइले के गरे होला यस्तो हालिसकेको भोकल नफाल्नु पर्ने, यो त एकदम सरासर गलत गरेको हो भनेर दाईले बोल्नुभयो पहिलो कुरा होइन। एकैछिन पछाडि चन्द्र शर्मा दाई आइपुग्नु भयो। अनि त्यसपछि दाई आउँदाखेरि चाहिँ दाई मेरो भोकल फालिदियो नि त भन्दाखेरि चाहिँ दाईले के भन्नुभयो भने एग्रिमेन्ट भइसकेको छ त, तपाईँहरूको गीत आफ्नो आफ्नो तरिकाले प्रयोग गर्न पाउने भनेर एग्रिमेन्ट भइसकेपछि फेरि तपाईँको किन टाउको दुखाइको विषय भयो भनेर चन्द्र शर्मा दाईले भन्नुभयो। अनि मैले गीत हालेको भदौको 7 गते, भदौमा थियो होइन र तेज, भदौको 7 गते मैले भोकल हालेँ कोरोना सम्बन्धी।
भदौ भदौ थियो त, असारमा थियो भदौ।
अनि यो भएको छ असोज 12 गते भएको छ यो एग्रिमेन्ट होइन।
हजुर।
अनि मेरो भोकल हालेको पहिला अनि असोज 12 गते पछाडि चाहिँ एग्रिमेन्ट गरेर तपाईँले त अथोरिटी दिइसक्नु भएको छ भन्न कहाँसम्मको जायज हो? यो प्रतिष्ठानले गरेको मधु क्षेत्रीमाथि न्याय हो कि या यो जाल हो?
नै, यो अथोरिटी त तपाईँहरूले जुन सोचे चाहिँ जिन्दगी रहेनछ गीतबाट आएको पैसालाई चाहिँ 50-50 गर्ने भनेर अथोराइट दिएको कि त्यो एनजिओबाट आएको संस्थाको आएको गीतलाई पनि के अरे 50-50 गर्ने भनेर गरेको एग्रिमेन्ट हो?
होइन होइन, कोरोनाको पनि भयो।
एनजिओको त कुरा उहाँहरूले सल्टाइ नै दिनु भएन।
अनि एनजिओको कुरा आएको छैन भने तपाईँ प्रतिष्ठानमा गएर चाहिँ जस्तो रमेश विशी दाईलाई अनि त्यो चन्द्र शर्मा दाईलाई भन्दाखेरि उहाँहरूले त हाम्रो जिम्मामा आएको, तपाईँ चाहिँ प्रतिष्ठान खोज्दै जानुभयो, उहाँ हाम्रो जिम्मामा आएको भनेपछि पछि चाहिँ खेम सेन्चुरीलाई चाहिँ उहाँहरूले प्रतिष्ठानमा बोलाउनु भयो कि भएन त?
होइन, मैले अघिल्लो दिन चाहिँ चन्द्र शर्मा दाईलाई फोन गरेँ, दाई मेरो भोकल फालेछ दाई, अब चाहिँ एकदम अप्ठ्यारो हुने भयो, यो किन यस्तो भयो भन्दाखेरि चाहिँ दाईले ल ठिकै छ नि त, तपाईँको समस्या तपाईँको समय कहिले मिल्छ बहिनी, हामी खेमलाई बोलाउँछौँ, म एकछिन खेमलाई कल गरेर तपाईँलाई भन्छु, खबर गर्छु भोलि कति बजे भेट्ने भनेर भने। मैले चन्द्र शर्मा दाईलाई लगभग 2:30 2 बजे फोन गरेको छु। दाईले फोन गरेर मलाई भोलिपल्टसम्म रेस्पोन्स नआएपछि म आफै गएँ प्रतिष्ठानमा फेरि, किन मलाई मेरो कुरालाई सिरियसली लिएन प्रतिष्ठानले भने पछाडि चाहिँ म प्रतिष्ठानमा आफै फेरि जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जब म गएर ढोका ढकढकाए पछाडि चाहिँ तपाईँहरू फेरि मिल्नुहोस् न त, के भयो हिजो प्रतिष्ठानमै छलफल गर्नुभयो, म खेमलाई बोलाइदिन्छु, अघिल्लो दिन पनि खेमलाई टाइम मागेर म तपाईँलाई कल गर्छु भन्ने मान्छेले भोलिपल्ट फेरि खेमलाई बोलाइदिन्छु, तपाईँहरू बस्नुहोस् न त, मेरो कामै यही हो, घरिघरि उहाँहरूले खेम बोलाइदिने, म उहाँहरूले जति बेला बोलायो त्यति बेला जाने।
के कुरा हो ल?
खेमको टाइम मधु क्षेत्रीलाई हुनु पर्यो नि, खेमको टाइम भएको बेलामा मेरो टाइम हुन्छ भन्ने छ, मैले जहिले खेमको टाइम मागिरहने हो।
ठिक छ, अब तपाईँको माग के हो भन्नुहोस् अब।
अब मेरो माग केही पनि होइन, जस्तै खेम सेन्चुरीले हिजो प्रतिष्ठानमा बोलेको आवाज छ, एउटा आवाज है, उहाँले के भन्नु भएको छ भने मेरो सिर्जना मैले 20,000 पाएको हो, तर मेरो सिर्जनाको हैसियत 20,000ले मात्रै म मान्दैन, तपाईँको हैसियत छ भने मेरो सिर्जनाको हैसियत अहिले 1 लाख रुपियाँ दिनुहुन्छ, तपाईँ दिन सक्नुहुन्छ भनेर बोल्नु भएको छ खेम सेन्चुरीले। मसँग रेकर्ड छन् तिनी पनि, खेम सेन्चुरीले बोलेका रेकर्ड क्या, मैले दिन सक्ने हैसियत मेरो छ, 2,17,000 हालेर गीत गर्न सक्ने मान्छेले भोलि मैले ऋण गरेर पनि उसको 1 लाख रुपियाँ फेरि सिर्जनाको दिन्छु उसले माग्छ भने। तर अब मेरो भोकल फालिसके पछाडि जस्तै उसलाई त गीत हिट भइसकेपछि लोभ भएको हो नि त खासमा त, उसले सिर्जना पहिला 20,000 भन्ने, पछि सिर्जना हिट भइसके पछाडि मेरो लगानीले सिर्जना हिट भइसके पछाडि उसले मेरो मूल्य 1 लाख हो भन्न तोक्न पाउँछ? अर्कालाई बेचिसके पछाडि गीत, मलाई बेचिसकेको गीत उसले सिर्जनाको पैसा लिइसकेपछि मेरो 1 लाख रुपियाँ भने। अब मेरो भोकल हिजो हाल्दा मलाई मेरो भोकलको पारिश्रमिक जस्तै यतिमा बेचिएको हो दिदी होइन, तपाईँ प्रोड्युसर हो यो गीतको, तपाईँ एउटा स्वयं गायिका पनि हो, सोचे झैँ जिन्दगी पनि कोरोना पनि दुइटै गीतको गायिका तपाईँ हो दिदी, तपाईँको गीत हो, तपाईँको अथोरिटी बिना मैले यस्तो काम गरेको छु, यति यति मलाई युनिसेफले दिएको छ, यो पैसा के गर्ने दिदी, यहाँ यहाँ यति खर्च भएको छ, यस्तो हिसाबले जाऊँ भने भए मैले मान्थेँ। मेरो पारिश्रमिक खोइ उसले मलाई कति दियो, अब मेरो पारिश्रमिकको मूल्य उसले दिनै सक्दैन, मेरो भनाइ त्यो हो। अब
हिजो तपाईँले दिएको इन्टरभ्यूमा इन्टरभ्यू हेरेर धेरै दर्शक श्रोताहरूले तपाईँलाई नबुझेर या खेम सेन्चुरीलाई नबुझेर धेरै कमेन्टहरू गर्नुभएको छ, धेरै गाली गलौजहरू गर्नुभएको छ।
हजुर
अब तपाईँले इन्टरभ्यू दिइरहँदा तपाईँलाई हेरिरहने दर्शकको लागि तपाईँले के भन्नुहुन्छ?
मलाई त केही फरक पर्दैन नराम्रो कमेन्ट आएर, किनभने यहाँ सबै मान्छे सबैको नजरमा राम्रो हुँदैन क्या, मेरो बुझाइ होइन। हिजो 300 जना मान्छेलाई मधु क्षेत्री राम्रो लाग्थ्यो भने अस्ति मेरो गीत चलुन्जेलसम्म 3 करोड राम्रो लागेको थियो त, 3 करोडलाई राम्रो लागिरहेको थियो त, खेम र मधुको बेस्ट जोडी भयो अरे। आज मधु क्षेत्री अन्यायमा पर्यो भनेर खेम सेन्चुरीको विरुद्ध बोलेको होइन म, खेम सेन्चुरीको सिर्जना विरुद्ध बोलेको होइन कि खेम सेन्चुरीले गरेको व्यवहार विरुद्ध बोलेको हुँ म। किन गरियो त दिदी दिदी भनेर यस्तो मलाई गर्ने यो व्यवहार हो त? मैले कोरोनाको गीत गाइरहेको छु, मलाई केही सुइको थाहा छैन, मलाई कन्ट्याक्टै छैन, मलाई म्यासेजै छैन, डिरेक्टरलाई धरी मधु क्षेत्री यहाँ हुनुहुन्न, मधु क्षेत्री आउट अफ भ्याल्यु हुनुहुन्छ भनेर गीत गायो अरे। अनि युनिसेफको म्यामले चाहिँ मलाई खोज्दाखेरि उहाँको बोली पनि के छ भने मधु चाहिँ यहाँ छैन, हामीले फलानु गायिका हाल्नुपर्छ भनेर मेरो भोकल फालेर अर्को गायिका हाल्ने, कस्तो नियत हो यो खेम सेन्चुरीको?
के छ त्यसमा तपाईँको आवाजमा कुनै इफेक्ट थियो कि त्यो बेला तपाईँ कुनै बिमारी भएर गाउनको लागि अलिकति भोइस सुक्खा थियो कि त्यस्तो पनि केही पनि थिएन?
म बिरामी नै थिइनँ, बिरामी नै थिइनँ। यदि मेरो भोकल नराम्रो हुन्थ्यो भने त म्याम रेकर्डिङमा बस्नु भएको थियो, म्यामले त्यहीँ रिजेक्ट गर्न सक्नुहुन्थ्यो नि। मेरो आवाजमा भिडियो बनेर बाहिर रिलिज भइसके पछाडि काटिएको हो नि त, कहाँ कहाँ त्यस्तो सम्भवै छैन नि त्यो कुरा।
ए
किन म यदि नराम्रो, मेरो भोइस नराम्रो हुन्थ्यो भने होला कसैलाई नराम्रो लाग्न सक्छ।
होइन, जति बेला तपाईँ त्यति दोस्रो पटक रेकर्ड हुने बेलामा कुनै आर्ट अब एउटा हुन्छ नि, कुनै बिमारले एउटा घाँटी सुक्ने समस्या हुन्छ, त्यति बेला त्यो छिटो गीत रिलिज गर्ने क्रममा तपाईँको आवाजले साथ दिएन भने होइन, सल्लाह बावजुद होइन एउटा अर्को गायिकालाई पनि त राख्न सक्ने सम्भावना हुन्छ नि, जस्तै तपाईँ बिमारी भयो बेला।
किन मैले बिरामी थिएँ भने त भाइ म बिरामी छु, म अहिले सक्दिनँ, यो डेट सारेर अर्को डेटमा गरौँ भनिसकिहाल्छ नि। जसले पनि गायक गायिकाहरूले आफ्नो घाँटी मेन भनेको हामीले हेर्ने भनेको भोकल हो क्या।
हो, त्यस
भोकल कर्ड आज मलाई सन्चो छैन भने मैले आज गीत गाउन सक्दिनँ, आज रेस्ट बस्छु भोलि गाउँछु भन्ने एउटा टाइमिङ हुन्छ मान्छेको। किन मेरो भोकल त्यहाँ गाउँदासम्म ठिक भयो, भिडियो बनाउँदासम्म ठिक भयो, भिडियो आउट हुँदासम्म ठिक भयो, अनि एग्रिमेन्ट गरेको दिनदेखिबाट चाहिँ गीत आफ्नो आफ्नो तरिकाले सदुपयोग गर्न पाउने भनेपछि फाल्दिनँ मेरो भोकल।
कुरा सुन्नेमा यो आएको छ कि तपाईँको त्यो गीत भोकल हाल्नुभयो, आवाज छैन, तपाईँले भन्नुभएको छ कि सम्झना भण्डारीले गायो, तर सम्झना भण्डारीको नाम छैन, किन त्यसमा नाम छैन?
हजुर हजुर। किन छैन? सम्झना भण्डारीको नाम छ हेर्नुहोस् त्यहाँ।
तर अहिले रिलिज भयो कि, तर यो चाहिँ मैले सुन्नेमा आएको थियो।
सम्झना भण्डारीको नाम छ हेर्नुहोस्। अगाडिकोमा मधु क्षेत्रीको नाम थियो, अहिलेकोमा सम्झना भण्डारीको नाम छ होइन?
तर
सम्झना भण्डारीको नाम छ, लिपसिङ दिन लाइएको छ उसलाई, के अरे हाम्रो अञ्जली
अञ्जली,
अञ्जली, हजुर
अधिकारीलाई। अनि कतिसम्म बेवकुफ बनाउन खोजिएको, किन खेमलाई डर छैन, मिडियाको डर छैन, कानुनको डर नभएको, पब्लिकको डर नभएको। खेमले के सोच्यो भने मेरा सिर्जना लोकप्रिय बन्दै गएका छन्, मैले जे गरे पनि हुन्छ भन्ने अठोट भएको खेमलाई घमण्ड हो त्यो। जति पनि दर्शक श्रोताले अहिले मधुलाई घमण्ड भन्नुभएको छ नि, मलाई हिजो 3 करोडले नचिन्दा पनि मलाई 300 जनाले चिन्दा पनि मलाई सन्तुष्टि थिए। किन खेम सेन्चुरीको सिर्जना मात्रै राम्रो हो? मधु क्षेत्रीले पछिल्ला गाएका गीतहरू हेर्नुहोस् त, त्यो टाइम अनुसारले कति राम्रा सिर्जना छन् तिनी। मैले गाएका कुन गीत नराम्रा लाग्यो होला?
एकदम
तपाईँले दुखेसो पोखेका कुरा सम्बन्धित निकायले छिटोभन्दा छिटो सुनवाई गरिदियोस्। तपाईँहरू दुवैजनालाई हाम्रो युट्युब हेरेर बस्ने दर्शकले फेरि पनि तपाईँहरूको सिर्जना, फेरि पनि खेम सेन्चुरी र मधु क्षेत्रीको सिर्जना दर्शकहरूले देख्न पाउन्। अहिलेलाई भने कार्यक्रमबाट हामी बिदा लियौँ।
एकदम होइन, केही छैन।
केही छ तपाईँलाई भन्नुपर्ने अन्त्यमा?
अब दसैँ आइरहेछ यस्तो कोरोनाको महामारीमा होइन, दसैँको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। अब सोचे जस्तो जिन्दगी कसैको पनि हुँदैन, न मेरो हिजो थियो न आज छ न भोलि रहनेछ। मैले यही पाठ सिकेँ, जसलाई भाइ बनाएर हिँडेँ मैले, जसको सिर्जनामा यति निष्पक्ष स्वभावले यति सोझोपनले मैले एउटा सिर्जना गरेँ, आज तिनै भाइले मेरो सोचे चाहिँ जिन्दगी रहेनछ।
जस्तो गीतले भनेको थियो त्यस्तै भइदियो।
जस्तो गीतले भनेको थियो आज म त्यही हुन पुगेँ होइन। यो नसोच्नुहोस् कि दर्शक श्रोताहरू तपाईँहरूले होइन, खेम सेन्चुरीको सिर्जनाले मधु क्षेत्री गएकी हो, आजको गीत करोड क्लबमा चलाएर देखाओस् त। के थाहा खेम सेन्चुरीले पनि त अबका आउने गीत करोड क्लबमा जान्छन् भन्ने के ग्यारेन्टी छ र? सबै पैसाको कमाल हो। भोलि बुस्ट गरेर उसले पुर्याउला, भोलि बुस्ट गरेर मैले पुर्याउन सक्छु। त्यस्तो चुनौती मलाई नदिनुहोस्। मैले भनेको चाहिँ मैले कहिले पनि भ्युजलाई माया गरेको होइन, दर्शक श्रोताको आउने फिडब्याकलाई माया गरेको हो मैले कहिल्यै पनि क्या। मैले त्यो पैसालाई तुलना पनि गरेको होइन। जस म एउटा दुःखले बनेको गायिका हो, मलाई कसैले प्लस पोइन्ट गरेर, कसैले ल्याएर, कसैले सपोर्ट गरेर बनेको गायिका पनि होइन। म लड्छु, किन नलड्ने, खेम विरुद्ध होइन। यो ठाउँमा मैले खेम होइन कुनै चलेका मै हुँ भन्ने माइकल लाल कलाकार भए पनि मलाई गरेको यो बिहेभ हुन्थ्यो भने म लड्थेँ। मलाई अब गुनासो भनेको चाहिँ पब्लिकले चाहिँ खेम सेन्चुरीको मात्रै सपोर्ट लियो, मेरो सपोर्ट नलिनुहोस्, मलाई केही फरक पर्दैन। तर म जुन दिन प्रुफसहित खेम सेन्चुरीका सबै पर्दाफास गर्छु नि, त्यो दिनदेखिबाट तपाईँहरूले खेम सेन्चुरीका सिर्जनालाई माया गर्नुहोस्, तर खेम सेन्चुरीको बेहोरालाई थुक्नुहुन्छ। यति कुरा चाहिँ यो जायज हो। त्यही भएर स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् होइन, बिजी रहनुहोस्, यही हो मैले त भन्ने भनेको।
हस् हस्
सोचे चाहिँ जिन्दगी रहेनछ।
हस्, धन्यवाद।
सम्पूर्णलाई thank
हस्, धेरै धेरै धन्यवाद।
यतिन्जेल समय दिनुभयो त्यसको लागि धन्यवाद हजुरलाई।
you, एकदमै thank you.